छोराहरूको याद आयो आफ्नो तिनवटा छोरा पेन्टिङ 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 हिँडेको।
एकदमै।
छिटो म हस्पिटल जाउँ न दिदी, कसरी जाने, ट्याक्सी बोलो।
Dirty fellow.
Hello guys, आज चाहिँ मेरो माइली छेमा सुशील कुशल निखिलको मम्मी तिनवटा छोराको आमा मलाई भेट्न आउनुभएको छ।
ए
मलाई होइन, नातिहरू भेट्न आएर, मलाई त भेट्दिनँ नि भने है। अनि नातिहरूलाई लुगा ल्याइदिएछ।
राम्रो रहेछ नातिहरू। त्यो नाति यहाँ बसेर बसेको ठुलो त्यहाँ बसेर बसेको।
ए यो नातिलाई यस्तो भएछ, अनि अर्को नातिलाई यस्तो भएछ, अनि अर्को इमिरेट्स फ्लाई बेटर भनेर एउटाले यस्तो दिएछ है। हामीलाई पनि छ सामानहरू, तर हामी पछि देखाउनेछौँ। हामी बच्चा होइन नि त अहिले नै खोल्नलाई, होइन? केही छ भन्नुपर्ने? कस्तो लागिरहेछ नातिहरू भेटेर?
एकदम राम्रो, खुसी
खुसी। अनि अरू छोराहरूको याद आयो आफ्नो तिनवटा छोरा पेन्टिङ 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 हिँडेको।
सबै एकदमै याद आयो।
ल छेमा पनि तिनवटा छोराको आमा, मै तिनवटा छोराको आमा हो कि। मैले तपाईँको बेडो थाम्दैछु, अब के गर्नु। ला ला बन्द। ए मेरो बहिनी हिरोनी नै आएको रे। अब यो साथी भएर चाहिँ पहिला मलाई बोकेर हिँड्थ्यो छेमाले, जतै नि मलाई बोकेर हिँड्थ्यो,
मलाई अघि रेडी हुने बेला पनि सिर्जना छिटो गर्न, सिर्जना सिर्जना भने
मलाई बोकेर हिँड्थ्यो नि त छेमाले जता पनि जहिले आउँदा।
सिर्जनै भन्नु आउँछ, बाँड्नै भेटेन।
तिमीहरू त पछि आएको हो क्या, सबैको माया पाउने, सबैको जेठी पाठी हुने म हो कि।
यो पाउँदा नि यसलाई अस्पताल लिएर गएको जस्तो मैले बोकेर लिएर आएको।
नाक फुल्यो दिदीको।
यसको आमा के गर्छ र, यो पनि भ्लगमा राख न, तेरो आमाले हेरेर उयो गर्छ।
के हो?
यहाँ हेर, हामी भित्र बस्थ्यौँ होइन, कारखानाभित्र बस्थ्यौँ क्या। अनि तेरो मम्मीलाई व्यथा लागेछ क्या। अनि त्यस पछाडि मम्मीलाई बिहानै 4 बजे फोन गरेर, लु दिदी आइहाल आइहाल, मलाई गाह्रो भयो दिदी आइहाल भने, म पनि ला अब बच्चा जन्म्यो कि क्या हो भनेर म पनि मम्मीसँगै आएँ। तेरो मम्मी त क्या दुईवटा बेडको बिचमा छिटो म हस्पिटल जाउँ न दिदी, कसरी जाने, ट्याक्सी बोलो। बिचरा त्यसो गरेर आपत परेर बिचरा यसको मम्मी। अनि
यसरी उठ्न पर्ने सक्ने
गाह्रो भएछ, के गरौँ के गरौँ, बिचरा यस्तो गर्छ, अनि फेरि बस्छ, फेरि फेरि उठ्छ, अनि फेरि गर्छ, यस्तो गर्छ बिचरा।
यसलाई त बेथै लागेन भने चाहिँ अनि बेथा लगाएर खाएको साह्रै छैन।
अनि त्यसलाई हस्पिटल लग्यो, हस्पिटल लगेर बिचरा दिनभरि व्यथा लगाएर रातितिर पो जन्म्यो होला यो, कति बजे पो जन्मेको।
7 बजे।
बेथा भन्ने के हो उसलाई थाहा छैन।
अनि छोरी यहाँ छोरी जन्म्यो रे, छोरी जन्म्यो रे, बहिनी भावना जन्म्यो रे। अनि त्यो पछाडि
भावना पछि बताएको होला है।
बहिनी जन्म्यो भनेर मक्ख पऱ्यो मक्ख पऱ्यो मक्ख पऱ्यो। फेरि आयो ऊ त्यसको पालो, ऊ त्यसको पालोमा चाहिँ जन्मिनु चाहिँ सजिलो भएछ अरे, तर त्यो केटी चाहिँ छोरी आयो भनेपछि चाहिँ फेरि छोरी भने मैले त।
सबै सुशील कुशलहरूले सबै चाप धुने लुगा धुने।
तेरो आमाले चाहिँ अनि थुक्क यस्तोले मलाई धेरै दुखाएको हो भनेर तँलाई तँलाई
मलाई
यहाँ आउन करिना,
यसलाई चाहिँ किन नभने?
टक्क यो जन्मेपछि छोरी भन्यो नि त डक्टरले, थुक्क यस्तोले मलाई दुखाएको थियो यस्तो धेरै भनेर क्या तेरो मम्मीले।
करिना यहाँ आऊ।
दुखी बिचरा।
हेर त त्यहाँ तरुनी भएको यहाँ आइज भने मरिकारे मान्दैन, सबै दिएन त्यस्तै होला। आऊ क्या
चुप, उ त जा त डर्टी फेलो।
2000 ल्याइदियो भन्छ तर दिँदै दिँदैन।
आया ले ले।
राख्ने अनि यहाँ जवाब दिनु पऱ्यो कि यसलाई। मसँग पैसा त कति छ कति छ थाहै छैन।
बुढी मान्छेहरूको गफ गाफ।
नानीले मेरो छाला
के भयो भन्दाखेरि हामी यो अब यसो अलिअलि थोर थोरै खाने सामान परिकार बनाउँदैछु आफ्नो छेमाको लागि। छेमाको थोपडा पनि ध्यान, छेमा चाहिँ बिजी छन्।
के
चिम्मी ऊ त्यहाँ छ, ऊ त्यहाँ सेकेन्ड फ्लोर।
रोस्ट पो गरेको यो।
मर्च त नबनाऊ भनेको थिएँ नि तेरो दिदीले, हामी पनि काली खाने क्या नि ए भनेर फेरि बनाएको।
नानी लड्ला है त्यहाँ।
ओ मम्मी आइसक्नुभयो मेरो
हेलो गाइस, मैले चाहिँ चिकन चिल्ली बनाएको भर्खरै मैले।
Looks delicious.
Yes.
Tastes like what I don't know.
हात चाहिँ यस्तो भइसक्यो के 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 गरेर।
ए ए ए।
ओ
आँखा पनि जोगाउँछ सिर्जना।
केही अनुहार तनुहार खाने बेला आँ गरे कि के हुन्छ होइन, त्यो ग्रेभी ग्रेभी यस्तो मनपर्छ मलाई।
आँखा जचाउनु त जहाँ गए नि भयो अनि आई क्लिनिकहरूमा।
अब चाहिँ हामी खान जाउँ ल, हामी दुईजना बाँकी।
पहिलाको जस्तो तिलगङ्गामै जानुपर्छ भन्ने छैन। क्या छेमाले क्या कस्तो राम्रो राम्रो ल्याइदिनु भएको रहेछ क्या। यो चाहिँ उज्जैनलाई जस्तै सेम टु सेम रियान्सलाई ल्याइदिनु भएको रहेछ होइन। अनि त्यस पछाडि यो चाहिँ मलाई ल्याइदिनु भएको रहेछ। अनि मम्मी र पूजा भाउजूलाई एउटा ल्याइदिनु भएको रहेछ। रिबानलाई चाहिँ ल्याइदिनु भएन त। रिबानलाई चाहिँ अब के भन्छ, रिबान जन्मेकै थाहा नरहेछ क्या छेमालाई। अब बिचमा हाम्रो कुरा पनि हुन छोडाइदियो नि त छेमा र मेरो, मैले मेसेज सेसेज नि गरिदिन्थेँ नि त छेमालाई, अनि कुरा हुन छोडिरहेको थियो, त्यही भएर अनि छेमालाई थाहै भएन छ क्या रिबान जन्मेको पनि थाहा भएन छ, अनि त्यही भएर ल्याइदिनु भएन छ। अनि यो यसरी रियान्सलाई सेम उज्जैन र रियान्सलाई एउटै ल्याइदिनु भएछ। अनि यसरी कुर्ता ल्याइदिनु भएछ दुबईबाट। राम्रो, एकदम राम्रो छ। Thank you Chhema, एकदम राम्रो छ। Thank you Chhema, धेरै मन पर्यो। यत्रो ल्याएर दुःख नगरे भए नि हुने है। अब भन्दाखेरि नि अब बिचरा छेमाले नि जहिले हामीलाई सामान लिएर आइदिइरहनुहुन्छ आउँदाखेरि, अब अरूलाई नल्याइदिए पनि हाम्रो लागि चाहिँ ल्याइदिनु नै हुन्छ क्या सधैँ। अनि त्यही भएर अब यसरी ल्याइदिनु भएछ। धेरै धेरै धन्यवाद मेरो छेमालाई। Thank you very much. अरू त के भन्न सक्छु र, thank you very much. हामी चाहिँ आमा छोरा यस्तो गरेर जहिले सफा गर्छौँ। हामी आमा छोरा नै गर्छौँ।
म छोरा हो,
त छोरी हो के हो अन्त छोरा त हो त,
म छोरा हो। अनि हजुर चाहिँ आमा हो।
हो नि त, होइन त, मम्मी होइन त म। ए मम्मी भन्नु पख न यार, यहाँ माझेको छैन। हामी चाहिँ मम्मा छोरा सधैँ यस्तो गरेर सफा गर्छौँ है छोरा, मिलेर।
एउटा चाहिँ
यो सफा गर्ने ड्युटी चाहिँ उज्जैन र मेरो। फेरि भन त के भनेर छोरा?
कलमलाई जुङ्गा लगाएर नि कलम के गर्नुहुन्छ?
हेर्ने ए ल ल हिँड ल, जुङ्गा लगाएर तिमी अगाडि हिँड, म भिडियो खिच्दै पछाडि आउँछु नि त ल। खुट्टामा खुट्टामा के भन्यो करमले?
जुङ्गायो।
मेरो जुङ्गा।
नजानु त्यहाँ भाइहरू नजा।